बाँधेर एक हातमा तराजु अनि अर्को हातमा कलम लिएर दुधको दुध अनि पानीको पानी छुट्याउन बस्नु भएको निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, यहाँ उपस्थित महानुभावहरू र मेरा प्रतियोगी साथीहरू सबैमा मेरो नानो अभिवादन। र आज यस वक्तित्व कला प्रतियोगितामा म क्रिस्मदा भट्ट भाग लिन पाएकीमा ज्यादै खुसी भएकी छु। र आज यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ बाल अधिकार संरक्षणमा विद्यार्थीको भूमिका। महोदय, यस संसारका हरेक मानिसहरू स्वतन्त्रतापूर्वक सुरक्षित रूपमा बाँच्न चाहन्छन्, जसको लागि मानव अधिकारको आवश्यक छ। जसरी मानिसहरूलाई मानव अधिकारको आवश्यक छ, त्यसरी नै बाल बालिकाहरूलाई पनि बाल अधिकारको आवश्यक छ। बाल बालिका भन्नाले अन्तर्राष्ट्रिय मान्यता अनुसार 18 वर्ष मुनिकोलाई बुझिन्छ भने नेपालको प्रचलित कानुनले 16 वर्ष मुनिकोलाई बुझाउँछ। हामी बालबालिका नै भोलिका कर्णधार हौँ, सामाजिक रूपान्तरणका सारथी हौँ। शिक्षा, खेलकुद, माया, हेरविचार, सुनवाई आदि बालबालिकालाई चाहिने आधारभूत व्यवस्थालाई नै बाल अधिकार भनिन्छ। बाल अधिकार मूलत चार भागमा विभाजन गर्न सकिन्छ। बाँच्न पाउने अधिकार, संरक्षण पाउनुपर्ने अधिकार, बाल विकास सम्बन्धी अधिकार, बाल सहभागिता सम्बन्धी अधिकार। वास्तवमा यति चारवटा अधिकार बाल अधिकार अन्तर्गत पर्दछन्। महोदय, बाल अधिकारको कुरा एउटा बालक गर्भमा रहँदादेखि नै आउँदछ।